विक्रम सम्वत 1998 साल राणा शासनको कठोर समय, सिन्धुपाल्चोकको बारबेसी क्षेत्र अन्तर्गत पर्ने पलाती गाउँमा एउटी बालिका जन्मिन्। नाम राखियो लालकुमारी श्रेष्ठ। तर त्यो नाम राज्यका कुनै पनि कागजमा कहिल्यै दर्ज भएनन्। 6 महिनाकी हुँदा आमाको र 15 महिनाकी हुँदा बुबाको निधन भएपछि लालकुमारीको जन्मदर्ता गराउने कोही रहेन। त्यसै दिनदेखि उनी राज्यका लागि अदृश्य बनिन्। विद्यालयको ढोका कहिले देखिनन्, अक्षर चिन्न पाइनन्। नागरिकता, अधिकार, कानुन यी शब्दहरू उनका लागि जीवनभर अपरिचित बने। विक्रमसम्म 2018 सालमा विवाह भयो, तर त्यो सहारा पनि लामो समय टिकेन। विक्रमसम्म 2030 सालमा श्रीमानको निधन भयो। साना साना एक छोरा एक छोरी, गरिबी र असुरक्षा सबै जिम्मेवारी एक्लै उनका काँधमा आइपर्यो। छोराछोरीको भविष्य खोज्दै उनी काठमाडौँ पुगिन्। घर घरमा काम गरिन्, इँटा बोकिन्, भारी उठाइन्, ज्याला मजदुरी गरेरै सन्तान हुर्काइन्। पछि फेरि उनी गाउँ फर्किन्। दाउरा, घाँस, अर्मपर्म र अरूको खेतबारीमा पसिना बगाउँदै जीवन बित्यो। 84 वर्षको उमेरमा पनि काम नगरी उनको जोहो टर्दैन। छोराछोरी भएर पनि बेसहारा जस्तो बनेकी लालकुमारीले जीवनमा कहिले अस्पताल देखिनन्। सरकारी कार्यालय त झन् परको कुरा। नागरिकता नहुँदा राज्यबाट पाउने सेवाबाट समेत वञ्चित हुनु पर्यो। पछिल्लो समय स्थानीयको सहारामा गत भदौ 30 गते उनले नागरिकताका लागि निवेदन दिन्, तर जवाफ आयो राज्यका कुनै अभिलेखमा उनको नाम छैन। अदालत जान समेत सुझाव दियो। लालकुमारीका लागि अदालत जाने कुरा सम्भव थिएन। अनि स्थानीय समाजसेवी अधिवक्ता सुषमा गिरी, स्थानीय रामकुमार पाठक, दधिराम पराजुली, पुरुषोत्तम कार्की, सुखदेव तिमल्सिना, अशोक पराजुली र स्थानीय तहका प्रतिनिधिहरूको पहलपछि बल्ल उनले नागरिकता पाएकी छन्। विक्रमसम्म 2082 साल पौष 29 गते चौतारा जिल्ला प्रशासन कार्यालयबाट लालकुमारी श्रेष्ठको नाममा नागरिकता जारी भयो। यो उमेरमा नागरिकता पाएकोमा उनी दङ्ग छिन्।
84 वर्षमा पाएँ, नागरिकता बनियो, राम्रो हो। अब वृद्ध भत्ता पाइन्छ होला है, पाउँछ होला। अब बनाउनु त पर्पा त बनाउँथेँ, सुर्ता थियो, बनाउने पाइएन र अनि अहिले चाहिँ बनियो, राम्रो भयो।
आफ्नै थाथलोमा कुनै पनि ज्येष्ठ नागरिकले अनागरिकको पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यसहित स्थानीय समाजसेवीले यो पुण्य कामको पहल गरे। 6 महिनादेखिको निरन्तर सङ्घर्ष, पहल र सहकार्यपछि अन्तत नागरिकता जारी भएपछि लालकुमारी मात्रै होइन, उनलाई नागरिकता दिलाउनका लागि लागि परेका सबै अहिले खुसी भएका छन्।
हामीले निरन्तर यो 6 महिनादेखि सङ्घर्ष गऱ्यौँ र यहाँ धेरै ठाउँ ठाउँमा भएका असल व्यक्तिहरूको सबैको संयुक्त प्रयासले आज हामी लालकुमारी आमाको 84 वर्षको उमेरमा नागरिकता बनाउन सफल भएका छौँ। यो अवसरमा सबै सहयोगी मनलाई धन्यवाद दिँदै अब चाहिँ हाम्रो राज्यले आफ्नो नागरिकहरू कस्तो बनाउने भनेर गर्भदेखि नै एउटा राम्रो तयारी, टेक केयर गरेर वम टु टर्मसम्मको र मेरो राज्यलाई कस्तो खालको नागरिक चाहिन्छ त्यसमा चाहिँ लगानी गरोस्, ध्यान दियोस् र एउटा समृद्धिको आधार खडा गरोस्।
उहाँको नागरिकता बनेको छ, म ज्यादै खुसी छु। यतिको खुसीको दिन मलाई कहिले आउँदैन। स्थानीय स्तरबाट बाह्रविसे नगरपालिका वडा 4बाट वडा अध्यक्ष शेखर कोइरालाले ठुलो सहयोग गर्नुभयो। त्यसै गरी चौतारा साँझ गरी वडा 10 को वडा अध्यक्षले सहयोग गर्नुभयो। साथीहरू अब दधिराम पराजुली, अनि पुरुषोत्तम कार्की, रामकुमार पाठक अनि अशोक पराजुलीले एकदम सहयोग गर्नुभयो। त्यो दिन कहिले पनि बिर्सिनु छैन। उहाँको लागि आर्थिक उन्नति हुनेछ।
लामो समयसम्म राज्यका अभिलेखमा नाम नदेखिएकी लालकुमारी श्रेष्ठको नागरिकता प्रक्रिया जटिल थियो। आफन्त मार्फत शनाखत सम्भव नभएको अवस्थामा स्थानीय तहको सिफारिस, वडा अध्यक्षको शनाखत र ज्येष्ठ नागरिकको साक्षीका आधारमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले लालकुमारीलाई नागरिकता दिलाएको हो। नागरिकता पाउनु नागरिकको मौलिक अधिकार भएको र वास्तविक नेपाली नागरिकलाई कागजको अभावमा राज्यबाट टाढा राख्न नहुने सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी बताउँछन्।
उहाँको आवश्यकता अथवा उहाँको सचेतना अथवा उहाँलाई जानकारी भएर अथवा नभएर उहाँ आजसम्म नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सक्नु भएको रहेनछ। एउटा संयोग पनि भनौँ, उहाँलाई सम्बन्धित निकायबाट कानुन बमोजिम सिफारिस सहितको निवेदन लिएर उहाँ आउनुभयो। हामीले सबै पक्षको मूल्याङ्कन गऱ्यौँ र मूल्याङ्कनका आधारमा उहाँलाई वंशजको आधारमा नेपाली नागरिकता उपलब्ध गराएका छौँ। यस्ता प्रकृतिका जो यथार्थमा सही नेपाली नागरिक हुनुहुन्छ र विभिन्न कारणले नागरिकता प्राप्त गर्न सक्नु भएको रहेनछ भने हामी त्यस्ता पक्षहरूको निवेदन प्राप्त भएमा प्रचलित कानुन बमोजिम बुझ्नुपर्ने पक्षहरू बुझेर हरेक नेपाली नागरिकलाई सकेसम्म सहज रूपमा चाहिँ नेपाली नागरिकता उपलब्ध गराउन हामी इच्छुक छौँ, प्रतिबद्ध छौँ।
नेपालको संविधानले 16 वर्ष उमेर पुगेका हरेक नेपाली नागरिकलाई नागरिकताको अधिकार सुनिश्चित गरेको छ। तर सानैमा अभिभावक गुमाएका लालकुमारी जस्ता धेरै नेपाली अनागरिक बन्नुपर्ने बाध्यता छ। लालकुमारीको नागरिकता पाउनु एउटा व्यक्तिगत जित मात्र होइन, राज्यको कमजोरी उजागर गर्ने ऐना हो। राज्य त्यति बेला मात्रै न्यायपूर्ण हुन्छ जब बोल्न नसक्नेका लागि आफै बोल्छ। एउटा प्रश्न अझै बाँकी छ। 84 वर्षसम्म नागरिकता नपाएर बाँच्नु परेको लालकुमारीको जीवनको हिसाब कसले दिन्छ? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।